गृहमन्त्रीबाट राजीनामा दिएका सुदन गुरुङ नै फेरि गृहमन्त्री बन्ने सम्भावना कसरी हुन्छ सम्भव? नेपाली राजनीतिको केन्द्रबिन्दु सिंहदरबार अहिले एउटा अनौठो र निकै गम्भीर मोडमा उभिएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा आसीन भएदेखि नै परम्परागत राजनीतिको सेटिङ भत्किने डरले थर्कमान बनेको राजनीतिक वृत्तमा अहिले अर्को एउटा नयाँ पराकम्प आएको छ। त्यो हो गृहमन्त्री सुदन गुरुङको राजीनामा र प्रधानमन्त्री बालेनले चाल्न खोजेको अप्रत्याशित कदम। बालुवाटार र सिंहदरबारका भित्री कोठाहरूमा अहिले एउटै चर्चा छ, के बालेनले सुदन गुरुङलाई क्लिन चिट दिलाउन खोजेका हुन् या यो बिचौलियाको जालो च्यात्नका लागि बुनिएको एउटा कडा रणनीति हो? प्रधानमन्त्री बालेन शाहले तत्कालका लागि नयाँ गृहमन्त्री नियुक्त नगर्ने स्पष्ट संकेत दिएका छन्। सामान्यतया संसदीय राजनीतिमा एउटा मन्त्रीले राजीनामा दिने बित्तिकै नयाँ मन्त्रीका लागि दौडधुप सुरु हुन्छ, गुटबन्दी तातिन्छ र शक्ति सन्तुलनको नयाँ खेल सुरु हुन्छ। तर बालेनको हकमा यो नियम लागू नहुने सम्भावना निकै बढी छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार बालेनले गृह मन्त्रालय आफैसँग राखेर सुदन गुरुङमाथि लागेको आरोपको सूक्ष्म छानबिन गर्ने मनसाय बनाएका छन्। प्रधानमन्त्रीज्यू अहिले कसैलाई मन्त्री बनाउने हतारमा हुनुहुन्न। उहाँको प्राथमिकता कुर्सी भन्दा पनि पहिला गृह प्रशासनभित्र छिरेको बिचौलियाको प्रभावलाई जरैदेखि उखेल्नु हो, स्रोतले भन्यो। यो निर्णयले रासोपाभित्र तरंग पैदा गरेको छ। बालेनले गृह मन्त्रालय आफैसँग राख्नुको अर्थ हो अब गृह प्रशासनको हरेक फाइल सिधै प्रधानमन्त्रीको नजरमा हुनेछ। प्रधानमन्त्री बालेनले एउटा उच्च स्तरीय छानबिन समिति बनाउने तयारी थालेका छन्। यो समितिले सुदन गुरुङको बिचौलियासँगको सम्बन्ध, आर्थिक लेनदेन र सम्पत्तिको स्रोतको आशंकाबारे अध्ययन गर्नेछ। तर यहाँ एउटा गम्भीर राजनीतिक दाउपेच पनि देखिन्छ। स्रोत भन्छ, यदि समितिले गुरुङलाई दोषी देखायो भने उनी राजनीतिबाटै पत्ता साफ हुन सक्छन्। तर यदि समितिले प्राविधिक कारण देखाएर सफाई दियो भने बालेनले उनैलाई पुनः गृहमन्त्रीको कुर्सीमा फर्काउन सक्छन्। यो रणनीतिले दुईवटा स्पष्ट सन्देश दिएको छ। पहिलो, बालेन आफ्ना सहयात्रीलाई बिना प्रमाण अपराधी करार गर्न चाहँदैनन्। दोस्रो, उनी प्रक्रियागत शुद्धतामा विश्वास गर्छन् ताकि पछि कसैले पनि प्रतिशोध साधिएको भन्ने आरोप लगाउन नसकोस्। बालेनको यो कदमले नेपाली राजनीतिको एउटा चर्चित र विवादास्पद घटनाको सम्झना गराएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको प्रकरण। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अर्थमन्त्री शर्मामाथि बजेट निर्माणको अन्तिम दिन बिचौलियालाई मन्त्रालय छिराएर करका दर हेरफेर गरेको गम्भीर आरोप लागेको थियो। चौतर्फी दबाव बढेपछि संसदीय समिति बन्यो र शर्माले राजीनामा दिए। तर विडम्बना, समितिले सीसीटीभी फुटेज हराएको र पर्याप्त प्रमाण नभेटेको भन्दै शर्मालाई क्लिन चिट दियो। परिणामस्वरूप देउवाले उनैलाई फेरि अर्थमन्त्रीमै नियुक्त गरे। सुदन गुरुङको हकमा पनि ठ्याक्कै त्यही मोडालिटी अपनाउन लागि त होइन भन्ने आशंका नागरिक स्तरमा उब्जिएको छ। के बालेनले पनि देउवा पदकै सिको गर्न लागेका हुन् वा उनी साँच्चै नै एउटा कठोर उदाहरण पेश गर्न चाहन्छन्? यो अहिलेको सबैभन्दा पेचिलो प्रश्न हो। बालेन शाहको राजनीतिक उदय नै सिस्टम सुधार्ने र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने एजेन्डाबाट सुरु भएको हो। उनी आफूलाई रुल अफ लको कट्टर हिमायती मान्छन्। यस्तो अवस्थामा आफ्नै क्याबिनेटका मन्त्रीमाथि बिचौलियासँग साटकाटको आरोप लाग्नु बालेनका लागि ठूलो एसिड टेस्ट हो। सिंहदरबार स्रोत भन्छ, बालेनले यो समितिलाई निकै शक्तिशाली बनाउन खोज्दैछन्। यसमा पूर्व कर्मचारी, प्रहरी, पूर्व उच्च अधिकारीहरू र विज्ञहरू हुनेछन्। यदि गुरुङमाथिका आरोपहरू पुष्टि भए भने बालेनले उनलाई जेलको बाटो देखाउन पनि पछि पर्ने छैनन्। तर राजनीतिक वृत्तमा भने यसलाई गुरुङलाई जोगाउने सेफ ल्यान्डिङको रूपमा व्याख्या गर्न थालिएको छ। प्रतिपक्ष दलहरूले यसलाई नाटकको संज्ञा दिन थालिसकेका छन्। उनीहरूको तर्क छ, समितिमा आफ्नै अनुकूल बनाउने र प्रतिवेदन पनि आफ्नै गोजीको निकाल्ने खेल सुरु भइसकेको छ। प्रधानमन्त्री बालेनले गृह मन्त्रालय आफैसँग राख्नुको एउटा मुख्य कारण फाइल खोल्नु पनि हो। भुटानी शरणार्थी प्रकरण, ललिता निवाससम्मका फाइलहरू गृहको भूमिका महत्त्वपूर्ण थियो। अब गुरुङ जोडिएको बिचौलिया काण्डको फाइलले कसको निन्द्रा हराम गर्ने हो, त्यो भने हेर्न बाँकी नै छ।